बाटो बन्द छ, अब कसरी जाने?
स्याङ्जा, स्याङ्जाबाट पाल्पा, पाल्पाबाट तेरो गाउँ। बस गबार, बुझ्दैन यति पनि।
आफूलाई पुरा स्मार्ट ठान्नुहुन्छ अघि? एउटा प्रश्न सोधौँ?
सोध।
मुरली मकै थाहा छ?
मुरली मकै?
भुट्दा फुल उठेर पपकर्न बन्छ नि त्यही।
अँ भन, थाहा छ।
एक माना भुट्दा दुई माना हुन्छ नि, बुझ्नुभयो?
भन नबुझे।
भन्नु त, एक माना भुट्दा कति हुन्छ अरे?
2 माना।
दुई माना भुट्दा कति हुन्छ?
4 माना।
चार माना भुट्दा कति हुन्छ? आठ माना भुट्दा कति हुन्छ?
8 माना। 16।
आधा माना भुट्दा कति हुन्छ?
1 माना।
एउटा भुट्दा कति हुन्छ?
2टा।
यस, फेल हुनुभयो, एउटा भुट्दा एउटै हुन्छ। ल जाउँ जाउँ। कति ट्यालेन्ट छु म, देख्नुभयो? त्यसै सुब्बा पास गरेर आएको छैन नि विष्णु प्रसाद सर। मान्छे चिन्नु खसी किन्नु भन्छन्, थाहा छ तपाईँलाई?
हेलो हुनेवाला सम्धिज्यू, नमस्कार।
हजुर नमस्कार।
अब विष्णु प्रसाद बाटैमा अल्झला जस्तो छ। कुरो के भएछ भनेदेखि दुईटा साइकल, एउटा जिप, दुईटा ट्रक, एउटा माइक्रो एकै ठाउँमा गडाङ गुडुङ भएर बाटो बन्द भयो भनेर विष्णु प्रसादले भन्दै थियो।
एकचोटि होइन, दुईचोटि होइन, कतिचोटि साह्रो बिहाको भाका पनि कतै तपाईँको बिहा नगर्ने नियत त होइन?
हत्तेरिका, परिबन्धले गर्दा यो भाका फेर्नु पर्यो हामीले, नत्र गणेश प्रसादको बोली र राइफलको गोली कहिल्यै फिर्ता आउँदैन, बुझ्नुभयो?
हस् हजुर, बुझेँ मैले। कुरा बुझ्यौ त गोमा?
भने न बुझ्ने हो, नभने के बुझ्ने हो र? दाइ जानु न जानु, के लसाइरा, जानु न जानु न के
जानु जानु।
हतार किन गरे हो र? अब त म हजुरकै हुँ क्या र। दुध
ठिक छ। बदाम पनि हालेको,
म त किन्दै जान्दछु र, आमाले हो क्या र?
शक्ति आए जस्तो भयो। चुकुल लाउनुपर्छ। हैया हैया नि हौ, राम राम राम। ओ
ओह डाक्रे, तँलाई बाइकमा राम्रोसँग बस्न आउँदैन?
किन नआउने हो र बाइक कहाँ बस्न, झन्डै भुइँचालो गएको थियो। आफ्नै स्कुटी छ काठमाडौँमा, बुलेट छ भनेर धाक देखाएको, लाइसेन्स पनि छ ए र बी दुइटै। सपना देख्न पुगेछ,
तपाईले सपना देख्नाले मेरो सपनै भङ्ग भयो।
सरम लाग्दैन हामीलाई।
तपाई त मोटरसाइकलबाट मात्रै झर्नु भएछ। म त मेरो बिहेको कुरा छिनेको सुनेपछि खुसीले रुखबाटै झरेछु।
बिक्टको हामीलाई होइन, अरूलाई दिने। दुइटै खुट्टा यस्तो भएको मान्छे रुखबाट कसरी लड्छ? ओइ हात।
रुख चढ्न अगाडि त खुट्टा ठिकै थियो नि, रुखबाट झरेपछि च्याट पछि खुट्टा भाँचेकोलाई के छोरी दिनु भनेर छोरी दिएनन्। ए, अहिलेसम्म केटी देखेकै छैन।
मेरा गोडा त ठिकै होला नि होइन डाक्टर साहब?
अब यति लामो बाटो मोटरसाइकलमा खुट्टा झुन्ड्याएर जाँदा गाह्रो पनि हुन्छ। अभियसली मैले भनेको मान्नुहुन्छ भने आजको लागि यतै धमलोतिर बस्नुहोस्, भोलिसम्म यो खुट्टा पनि अलि ठिक हुन्छ, अनि जानुस्।
तँलाई बाइकको पछाडि बसेर सपना देख्नुपर्ने। चाकिस होला नि स्वागतको काफल।
अर्काको सपना थाहा पाउने बोक्सी हो कि क्या हो या? राम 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 राम।
जय हनुमान ज्ञान गुण सागर जय कपीश।